नमस्कार। हरितालिका तीजको सम्पूर्ण
Happy Teej, happy Teej, happy Teej. नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
हरियाली साउनसँगै सुरु हुने तीज पर्व केवल उपवास र पूजा मात्रै होइन, मिलन, रमाइलो र संस्कृतिको सजीव झलक पनि हो। व्रत, नाचगान र हर्षोल्लासले भरिएको यो पर्व आज बाल्टीमोर सहरमा पनि मनाइँदैछ। नेपाली संस्कृति र परम्परालाई जगेर्ना गर्ने उद्देश्यका साथ आयोजना गरेको बानाको यो तीज विशेष कार्यक्रमले यहाँका सबै नेपाली दिदीबहिनीहरूलाई एकै ठाउँमा भेला गराएर घरकै झल्को दिएको छ।
केही समयमा हामी औपचारिक कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। यहाँहरू सम्पूर्णलाई सबभन्दा पहिला त तीजको विशेष शुभकामना छ।
गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री सुरेन्द्र राज पाण्डे प्रमुख अतिथि रहेको यो कार्यक्रममा सबैलाई रोमाञ्चक बनाउने राफल टिकटको लक्की ड्रमा सुनको आकर्षक उपहार समेत राखिएको छ। यो राफल टिकट लक्की ड्रमा सुनको उपहार जित्न सफल कुन चाहिँ भाग्यशाली विजेता बन्नुभएको छ त? यो हेर्नका लागि भने भिडियो अन्तसम्म हेर्नुपर्ने हुन्छ।
स्पोन्सर चाहिँ नेपाल ज्वेलरीले गर्नुभएको छ।
ए हजुर,
हजुरको फर्स्ट प्राइज चाहिँ यता चाहिँ ग्रिनमा भएको यो तिलहरी छ भने सेकेन्डमा चाहिँ यो प्राइज छ।
हजुर हजुर
अनि हजुर एराउन्ड हामी 8-9 बजेतिर चाहिँ सबै टिकटहरू एउटा हजुर त्यो बक्समा राखेर एउटा पिक गर्छौँ।
हजुर हजुर।
यो साँझ तीजको रङ्ग, नेपालीपनको उमङ्ग र खुसी साझा गर्ने सुन्दर अवसर बन्ने पक्का छ। आज हामी यसै रमाइलो कार्यक्रमको सुन्दर पलहरू तपाईहरूलाई देखाउनेछौँ। हामीसँगै रहनुहोला र यहाँहरूलाई स्वागत गर्दै तीजको पर्वको धेरै धेरै शुभकामना।
नमस्ते भाउजू, सन्चै हुनुहुन्छ नि होइन?
नमस्ते, ठिक छ नि? ल बसौँ।
ल ह्याप्पी तीज तपाईँलाई है।
Happy Teej, thank you.
अनि तीजमा चाहिँ यो बानाले अर्गनाइज गरेको यो तीज पार्टीमा आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ नि सबैजनालाई यसरी जमघट गराउँदाखेरि होइन, परदेशको ठाउँमा एकदम खुसी लागिरहेछ।
हजुर, त हाम्रो सुरेश दाइ नि हुनुहुन्छ, हाँसिरहनु भएको छ। अनि नमस्ते है सबैजनालाई, ह्याप्पी तीज है।
हजुरहरूलाई पनि नमस्कार। हजुर, thank.
ल नमस्ते नमस्ते, ह्याप्पी तीज, ह्याप्पी तीज है। आजको तीजको कार्यक्रम कस्तो लागिरहेछ यहाँ बानाले अर्गनाइज गरेको
रमाइलो हुँदैछ, सुरु हुँदैछ कार्यक्रम, अब हेर्दै जाउँ कतिजना आइपुग्नुहुन्छ।
है?
हजुर।
हो नमस्ते है।
नमस्ते, हरितालिका तीजको सम्पूर्ण दिदीबहिनीहरूलाई होइन शुभकामना।
हजुर हजुर,
हामी यहाँ 1700 भ्यान बिबर रोडमा छौँ। सम्पूर्ण दिदीबहिनीहरू आइदिनु होला, नाचिदिनु होला, रमाइलो गरिदिनु होला। हस्, नमस्ते।
धन्यवाद धन्यवाद, मिठो बोल्नु हुँदो रहेछ। यति बेला चाहिँ हाम्रो बानाको अध्यक्ष जितेन्द्र गुरुङ जितेन अगाडि देखिरहनु भएको छ, यहाँलाई चाहिँ स्वागत छ।
नमस्कार, धन्यवाद।
आजको बानाको यो तीज कार्यक्रमको बारेमा अनि कस्तो छ तयारी होइन?
एकदम धन्यवाद। विशेष गरी यो हरितालिका तीज महिला, हिन्दू महिलाहरूको विशेष चाड हरितालिका तीजको सम्पूर्ण दिदीबहिनी आमाहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छौँ। र हिजो बानाले यो साल दुई दिनको तीज प्रोग्राम गरेको थियौँ। पहिलो दिन हिजो भव्य रूपमा सम्पन्न भएका छौँ। टिएसी एरियामा थियो भने, टिएसी र बानाको संयुक्तमा थियो भने आज बानाको एकल बानाको कार्यक्रम यस एजुटमा भइरहेको छ यो हालमा र दिदीबहिनीहरू आउने क्रम जारी छ। यसै गरी अझै विशेष आकर्षक चाहिँ अझै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यू पनि आइसक्नु भएको छ। यो एकदम भव्य हुनेछ।
हजुर हजुर, हस्, धन्यवाद।
हस्।
Happy Teej, happy Teej.
Happy Teej सबैलाई। प्लिज आइदिनु होला 1700 भ्यान बिबर रोड बानाद्वारा आयोजित तीज कार्यक्रममा सबैलाई स्वागत छ।
एकदम हजुर, तीज कार्यक्रम। तपाईँहरू चाहिँ केमा बस्नु भएको छ यहाँ?
यहाँ चाहिँ हामी record and registration plus fees $10 मात्र, खाना सहित।
ए ए हजुर, ल धन्यवाद।
यता आउँदा नि हुन्छ।
ल ह्याप्पी तीज, ह्याप्पी तीज। नमस्ते हजुर, सन्चै बहिनी? चिने चिने जस्तो लाग्यो।
आमा नमस्ते। हजुर हजुर, सन्चै छु। आमा नमस्ते। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु। हजुरलाई कस्तो छ?
हजुर, शुभ नाम चाहिँ? मलाई नि ठिकठाक छ।
मेरो नाम सुजाता चापागाई।
सुजाता चापागाई। नेपाल घर चाहिँ कहाँ पऱ्यो नि हजुर?
हजुर, मेरो नेपाल घर स्याङ्जा, अहिले रिसेन्टली चाहिँ बुटवल हो।
स्याङ्जा है। तपाईँलाई तिजको बुटवल हो?
हजुर,
ए, भनेपछि माइत स्याङ्जा, स्याङ्जा बुटवल।
माइत चाहिँ स्याङ्जा, हजुर, घर चाहिँ बुटवल, ललितपुर।
ए, तपाईँलाई चाहिँ तिजको धेरै धेरै शुभकामना छ होइन?
हजुर, पहाडको। Thank you so much. हजुरलाई पनि। मलाई एकदमै रमाइलो लागिरहेछ। म एभ्री इयर आउँछु अनि म एकदम खुसी भएर आउँछु।
ए हो
यस्तो रमाइलो हुन्छ, नाचिन्छ, गाइन्छ।
है।
मम्मीलाई पनि लिएर आउँछु। आज आन्टी अङ्कल पनि आउनु भएको छ, सबैजना आउँछौँ हामी।
हजुर, नमस्ते।
नमस्ते, मेरो राधा चापागाई,
हजुर, शुभ नाम चाहिँ है? नेपाल घर चाहिँ कहाँ पर्ने हजुर?
मेरो नेपाल घर बर्दिया।
बर्दिया हो। अनि के भन्न चाहनुहुन्छ यो तिजको अवसरमा?
बाना जस्तो यस्तो राम्रो उस संस्थाले हामी सबै दिदीबहिनीलाई एक ठाउँमा आएर यस्तै रमाइलो गर्ने वातावरण जुडाइदिएकोमा धेरै धेरै धन्यवाद र एकदम खुसी छौँ हामी सबै दिदीबहिनी मिलेर यस्तो तिज हरितालिका तिज मनाउन पाएछौँ।
हजुर हजुर, यो चाहिँ तपाईँको पहिलो हो कि पहिला नै आउनु भएको थियो?
यस्तो विदेशको ठाउँमा भएर म त हरेक साल बानामा आउँछु।
हरेक साल। ल, धन्यवाद तपाईँलाई। के भन्न चाहनुहुन्छ तपाईँले? शुभ नाम चाहिँ हजुर?
नमस्कार है सबैजनालाई, ह्याप्पी तिज।
हजुर हजुर। अनि
मेरो नाम कल्पना अधिकारी।
कल्पना अधिकारी। नेपाल घर चाहिँ कहाँ पऱ्यो? म त नेपाल घर पनि सोध्छु फेरि।
मेरो माइती चाहिँ काठमाडौँ हो अनि घर चाहिँ बागलुङ, अनि उहाँ मेरो बागलुङको हस्बेन्ड।
हजुर। ए, बागलुङ। ए, उहाँको चाहिँ शुभ नाम चाहिँ के पऱ्यो त?
म राजपन्त।
राजपन्त। हामी त लोग्ने मान्छे होइन, महिलाहरूको चाड भन्छन्, अनि लोग्ने मान्छेहरू फेरि यो तिजमा चाहिँ पहिला पहिला त जानुहुन्न अरे के अरे भन्ने सुनिन्थ्यो होइन। हामी चाहिँ यसरी आउँदाखेरि एक किसिमले म त अब आइहालेँ, तपाईँ नि आउनु भएको छ, कस्तो लाग्दो रहेछ तपाईँलाई?
होइन, हाम्रो घरमा चाहिँ तिज अति रमाइलो हुन्थ्यो, किन भन्दा हाम्रोमा 5वटा दिदी, फुपूका छोरीहरू, मामाका छोरीहरू अनि काकाका छोरीहरू हुँदाखेरिमा हाम्रो घरमा चाहिँ हाम्रो बुवाले हरेक साल तिज एकदम रमाइलो गरी मनाउनुहुन्थ्यो।
हजुर है, हजुर हजुर हजुर।
मलाई पनि आफैलाई पर्सनल्ली पनि घरमा तिज मनाउन रमाइलो लाग्छ र बानामा त हामी हरेक साल आइ नै हाल्छौँ।
ल, ह्याप्पी तिज, ह्याप्पी तिज है तपाईँहरूलाई। यो तिजको उपलक्ष्यमा तपाईँहरूलाई धेरै धेरै शुभकामना छ होइन। तपाईँहरू त बानाको मेम्बर पनि हुनुहुन्छ होइन, कार्य समितिभित्र हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदम राम्रो भइरहेको छ।
हजुर,
सबैलाई फेरि पनि ह्याप्पी तिज है।
तपाईँहरू चाहिँ यो के भन्छ टिकटिङ जस्तो काउन्टर जस्तो?
हजुर, हाम्रो टिकटिङ चाहिँ $10 छ पर पर्सन।
हजुर।
अनि हाम्रो यहाँ चाहिँ हाम्रो यो लकी ड्र पनि छ, ऱ्यापल नै रहेको छ।
ए हजुर,
अनि ऱ्यापलमा चाहिँ हाम्रो स्पोन्सर चाहिँ नेपाल ज्वेलरीले गर्नुभएको छ।
ए हजुर,
हजुरको फर्स्ट प्राइज चाहिँ यता चाहिँ ग्रिनमा भएको यो तिलहरी छ भने सेकेन्डमा चाहिँ यो प्राइज छ।
हजुर हजुर
अनि हजुरको एराउन्ड हामी 8-9 बजेतिर चाहिँ सबै टिकटहरू एउटा हजुरको त्यो बक्समा राखेर एउटा पिक गर्छौँ, जसमा त्यो लक हुन्छ, पर्छ पर्छ।
हजुर हजुर। ल ल, तपाईँलाई ह्याप्पी तिज, ह्याप्पी तिज सबैजनालाई।
हजुर, thank you.
ओ बहिनी, ह्याप्पी तिज, मेरो प्यारी बहिनी नै आउनुभयो रहेछ तिजको यो बानाले अर्गनाइज गरेको पार्टीमा आउँदै हुनुहुन्छ बबिता होइन। नेपाल घर चाहिँ
पर्वत।
पर्वत। अनि अमेरिकामा आउनुभएको चाहिँ कति भयो?
3 वर्ष भयो।
3 वर्ष भयो। यो बानामा अर्गनाइज गरेको यो तिज कार्यक्रम चाहिँ पहिलोचोटि हो कि पहिला नै हुनुहुन्थ्यो?
सेकेन्ड टाइम।
सेकेन्डचोटि। आज चाहिँ कस्तो होला जस्तो लागिरहेछ त?
राम्रो होला,
राम्रो होला, रमाइलो। अघिल्लो वर्ष कस्तो भयो?
एकदम रमाइलो
रमाइलो भयो। ए ल, रमाइलो गर्नुपर्छ है।
भयो दाइ। मलाई पुग्यो, एडिट गर्नु अब।
ल, धन्यवाद। तपाईँ शुभ नाम चाहिँ? स्वागत छ तपाईँलाई, नमस्ते है।
मेलिना पौडेल।
पहिला
नमस्कार दाइ।
मेरिना पौडेल भन्नुभयो।
हजुर,
ए, नेपाल घर चाहिँ चितवन हो।
नेपाल चाहिँ चितवन घर। हजुर,
तिजको धेरै धेरै शुभकामना तपाईँलाई है।
हजुरलाई नि धन्यवाद।
अनि
सबैजना दिदीबहिनीलाई ह्याप्पी तिज।
हजुर, अनि यो बानाले अर्गनाइज गरेको तिज तपाईँको पहिलो कार्यक्रम हो कि अरू अरू बेला?
मेरो दोस्रो।
दोस्रो हो।
हजुर
अनि बाहिर नि मनाउनु भयो होला कि मनाउनु भएको छैन?
हजुर, मनायौँ हिजो, रमाइलो भयो।
मनाइरहनु भएको छ, रमाइलो भइरहेछ है।
हजुर।
ल, धन्यवाद तपाईँलाई। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
भएर चाहिँ हजुरको शुभ नाम चाहिँ?
मेरो नाम ललिता पण्डित घिमिरे।
ललिता पण्डित घिमिरे। अनि नेपाल घर चाहिँ?
मेरो चितवन।
चितवन। ह्याप्पी तिज है तपाईँलाई। अनि बानाले अर्गनाइज गरेको यो तिज कार्यक्रम पहिलोपटक हो कि अरू बेला नै आउनुहुन्थ्यो?
म तेस्रो चौथो भइसक्यो।
तेस्रो चौथो। योपालि चाहिँ कस्तो होला जस्तो लागिरहेको छ तपाईँलाई?
रमाइलो होला जस्तो लागिरहेको छ,
रमाइलो रहेछ। साथीभाइसँग त तिज त मनाइरहनु भएको छ नि है।
मनाइरहेको छु।
बानाले अर्गनाइज गरेको तिजको कार्यक्रम र आफ्नो साथीभाइसँग रमाइलो गरेको त्यो तिजको कार्यक्रममा के के अन्तर भेटाउनुहुन्छ?
बानामा धेरै ठाउँको मान्छेहरू सबैजना हुनुहुन्छ, त्यस भएर रमाइलो हुन्छ।
हजुर।
साथीभाइमा चाहिँ थोरै सर्कलमा हुन्छ नि त।
ए त्यही त। ल, धन्यवाद तपाईँलाई।
ल है, धन्यवाद है।
हजुर हजुर।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
हजुर, शुभ नाम चाहिँ के पर्यो?
शुभ नाम तेजबहादुर छेत्री।
नेपालको चाहिँ हजुरको कहाँ पर्यो?
नेपाल लमजुङ।
हजुर, लमजुङ हो। ह्याप्पी तीज तपाईँलाई पनि है। नमस्ते नमस्ते। ल हस्, धन्यवाद। ल यतातिर तिजको कार्यक्रम। नमस्ते नमस्ते मम्मी, नमस्ते। सन्चो हुनुहुन्छ? ह्याप्पी तीज तपाईँलाई, ह्याप्पी तीज। हजुर।
तपाईँलाई पनि ह्याप्पी तीज। तपाईँ आएन भने त हाम्रो तीज त्यसमा देखिन पाइयो, नाच्न पाइने भयो।
त नि हो। अनि खोइ त नानी, छोरी आएन? ए आएर रहेछ यता। ओहो, नमस्ते नमस्ते, ह्याप्पी तीज। नाच्नुपर्छ है। ल ह्याप्पी तीज तपाईँहरूलाई। हजुर, पालै पालो भन्नु है, तपाईँहरूको नाम?
सबिना।
सबिना, उहाँको विज्ञा। ए, नेपाल घर चाहिँ कहाँ नि हजुरहरूको?
नेपाल घर हाम्रो उता झापातिर।
हजुर, झापा। ए ल, तपाईँहरूलाई चाहिँ तिजको धेरै धेरै शुभकामना छ।
ल हजुरलाई पनि।
बानाले अर्गनाइज गरेको तीज कार्यक्रममा आउनु भएको छ, कस्तो लागिरहेछ?
भर्खर आएको, अब हेरौँ होइन कस्तो हुन्छ।
रमाइलो होला है। धन्यवाद तपाईँलाई। ल हुन्छ, ह्याप्पी तीज, ह्याप्पी तीज।
सबैजनालाई मेरो भाइ।
हेलो मेरो भाइ, ह्याप्पी तीज, ह्याप्पी तीज दाई, ह्याप्पी तीज।
ह्याप्पी तीज, ह्याप्पी तीज।
के भन्न चाहनुहुन्छ?
केही छैन, सबैजना महिला दिदीबहिनीहरूलाई तिजको शुभकामना।
केही छैन। हजुर,
अब अहिले यहाँ चाहिँ बानाले गरिरहेको यो तिजको कार्यक्रम जो सम्पूर्ण दिदीबहिनीहरूलाई एकै ठाउँमा जम्मा गरेर एउटा नाच्ने माहौल दर खाने र माइतीको रूपमा काम गरिरहेछ।
कार्यक्रम। हजुर,
यो एउटा राम्रो काम गरिरहेछ।
हाम्रो बाल्टीमोर गुरुङ तमु समाजको अध्यक्ष श्याम दाई, कलाकार, राष्ट्रिय कलाकार, यहाँ चाहिँ बानाले अर्गनाइज गरेको यो कार्यक्रममा, तीज कार्यक्रम पार्टीमा आउँदै हुनुहुन्छ। दाई नमस्ते, ए स्वागत छ तपाईँलाई।
Thank you भाइ। हजुर, हाम्रो प्रितम भाइलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ केही शुभकामनाको शब्दहरू केही जाओस्।
यो चाहिँ अब वर्ष दिनमा एकचोटि आउने यो तीज होइन, उहाँहरूको एकदम रमाइलो चाड हो।
हजुर,
उहाँहरूले आज चाहिँ निकै इन्जोय गर्नुहुनेछ भन्ने आशा लिएको छु।
प्रश्न चाहिँ मैले अघिल्लो एकजना दाईलाई पनि सोधेको थिएँ है, महिलाहरूको चाड, विशेष गरेर यो महिलाहरूको चाड भन्छन् होइन, र आजभोलि चाहिँ प्रायः हामी लोग्ने मान्छेहरू पनि यो चाडमा सरिक हुन्छौँ, गीतै पनि छ बिच बिचमा नाच्ने भन्ने होइन, के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर हजुर हजुर। हो, यो विषयमा चाहिँ खास के छ भन्दाखेरि पहिला पहिला चाहिँ हामी अब पुरानो जुन हामीहरू चाहिँ हाम्रो पालामा चाहिँ अब चेलीबेटीहरू मात्रै नाच्ने भन्ने कुराहरू हुन्थ्यो होइन। र अहिले चाहिँ बिस्तारै अब सबै चिज यो चेन्ज हुँदै गयो, समयले पनि एउटा अर्कै रूप लिइसकेको छ होइन। त्यसर्थ चाहिँ अब गीतहरू पनि पुरा केटाले पनि गाउने गरिरहेको हुन्छ र अब केटीले मात्रै गाउने गरेको हुँदैन।
गाउने
यो डुएट सङ्गहरू हुन्छ कतिपय चाहिँ त्यो भएको कारणले गर्दा हामी सबैजना दुवै पक्ष चाहिँ हामी नाच्ने गर्छौँ, रमाइलो गर्ने गर्छौँ।
सबै एकदम
त्यसपछि पनि हामी चाहिँ विदेशमा छौँ, यहाँलाई सबैजनालाई रमाइलो गर्छौँ।
यो हुन्छ दाइ, हस् दाइ, धन्यवाद धन्यवाद।
Thank you भाइलाई एकदम।
ल यतातिर हाम्रो चाहिँ प्रमुख अतिथिज्यू आइसक्नु भयो है। दाइ नमस्ते नमस्ते।
प्रदेश संसदीय दलका नेता तथा मुख्यमन्त्री श्री सुरेन्द्र राज पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व प्रदेश मन्त्री तथा नेपाली कङ्ग्रेस गण्डकी प्रदेशका उपसभापति श्री मेघलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन एनआरएनए आइसिसी तथा बाणकी पूर्व अध्यक्ष श्री रविना थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन एनआरएनए एनसिसीका निर्वाचित अध्यक्ष श्री सत्येन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि संविधान सभा सदस्य श्री रामकृष्ण घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि मेरील्यान्ड राज्यका लागि नेपाल सरकारका पर्यटन प्रवर्धक तथा एनआरएनए मेरील्यान्ड च्याप्टरका निवर्तमान अध्यक्ष श्री राजु पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको लागि ट्रस्टीका अध्यक्ष श्री प्रभुराम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसनका लागि महिला सङ्घ पदमकी अध्यक्ष श्री मुना लामिछानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण आसनका लागि बानाका संस्थापक श्री नारायण थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी डेमोक्रेट पार्टी मेरील्यान्डका सेन्ट्रल कमिटी श्री सुबोध विलास पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको यो क्रम जारी नै रहनेछ। अब भने पालो राष्ट्रिय गानाको रहेछ।
धन्यवाद यहाँहरू सबैलाई। यथास्थानमा बस्नको लागि मैले आग्रह गर्न चाहेँ।
वरिष्ठ उपाध्यक्ष जनक थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आदरणीय सभाध्यक्ष बानाका अध्यक्ष जितेन्द्र गुरुङज्यू, आज यस कार्यक्रमका प्रमुख आकर्षण एवं प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाई सुरेन्द्र पाण्डेज्यू, विशिष्ट अतिथि गण्डकी प्रदेशका नेपाली काङ्ग्रेसका उपसभापति पूर्व शिक्षा मन्त्री आदरणीय मेघराज श्रेष्ठज्यू लगायत सम्पूर्ण यो यहाँ उपस्थित अतिथिज्यूहरू र आज विशेषतः नेपाली महिला चेलीहरूको चाहिँ महान चाड हरितालिका तीजको चाहिँ सम्पूर्ण हाम्रा दिदी बहिनी आमाहरू सबैलाई चाहिँ हार्दिक हार्दिक स्वागत गर्दछौँ।
हाम्रा मञ्चमा उपस्थित अतिथिहरूलाई आदरद्वारा स्वागत गरिदिन हुनको लागि बानाकी कार्य समिति सदस्य सोनिका सुनाराज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया हलबाट जोरदार तालीसहित हाम्रा प्रमुख अतिथि लगायतका अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तथा बाना तीज तथा कार्यक्रमकी संयोजक पनि हुनुहुन्छ उहाँ। यसैबिचमा सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने आजको यस कार्यक्रमलाई मानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिन हुन कार्यक्रमका आकर्षक प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री श्री सुरेन्द्र राज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया यहाँको ताली हाम्रो लागि हौसला हुन्छ।
नेपाली कङ्ग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता तथा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका उद्घोषकज्यू। बाल्टीमोर Association of Nepalese in USA America कार्यका संस्थाका अध्यक्षजी एवं यस कार्यक्रमका सभापतिजी, मञ्चमा उपस्थित हुनुभएका विशिष्ट व्यक्तिहरू र यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरू र दाजुभाइहरू, सर्वप्रथम म यो नेपालमा पनि नेपाली महिलाहरूको महान चाड हरितालिका तीज भनिन्थ्यो। नेपालबाट अमेरिकामा आएर बस्नुभएका नेपाली दिदीबहिनीहरूको महान चाड हरितालिकाको उपलक्ष्यमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो चाड उमङ्ग र उत्साहका साथ बितोस् त्यो पनि म कामना गर्न चाहन्छु। निश्चय पनि आज भाषण गर्ने दिन होइन, नाच्ने गाउने दिन पनि दिन नै हो र यो तीज भन्ने चाडै महिलाहरूको लागि गाउने, नाच्ने, खाने रूपमा हामीले लिने गर्छौँ। त्यसैले यहाँहरूले पनि त्यही अनुसार मनाइरहनु हुनेछ भन्ने पनि मेरो शुभकामना छ। यति धेरै नेपाली साथीहरू दिदीबहिनीहरूसँग अमेरिकामा भेट भयो यो पटक कि साँच्चै नै एकातिर खुसी पनि लागेको छ कि धेरै नेपालीहरू पनि अब संसारभरि फैलिएर रहनु भएको छ, त्यो खुसीको कुरा पनि छ। चिन्ता पनि त्यत्तिकै बढाएको छ कि यत्रो जनशक्ति र नेपाललाई माया गर्ने, नेपालको लागि पनि केही गरौँ भन्ने आम जनसमुदाय फेरि देशभन्दा बाहिर छ, त्यो चिन्ताको विषय पनि हो। तर पनि अमेरिकामा आएर तपाईँहरूले जे उद्देश्य लिएर आउनुभयो, कति त अब महिला दिदीबहिनीहरू त सायद एउटा आफ्नो श्रीमानसँग अथवा श्रीमान आएको कारणले, परिवारको सदस्य आएको कारणले आउनु भएको होला। तपाईँहरू जे उद्देश्य लिएर आउनु भएको छ त्यो उद्देश्य पुरा गर्नुहोस् र यहाँ अमेरिकामा बसेर जे ज्ञान, सिप, धन प्राप्त गर्नुभएको छ त्यसको केही अंश आफ्नो जन्मभूमि, आफ्नो मातृभूमिका लागि पनि खर्च गरिदिनुहोस्। त्यति मेरो यहाँहरूलाई अनुरोध छ यो तीजको उपलक्ष्यमा पनि। भाइ बहिनीहरूले एउटा गीतमा नाच्नुभयो, कहाँ छ र लैजाने के पृथ्वी छोडेर, के छ र लैजाने एक दिन त मरेर कि के भन्नुभयो भन्ने गीत गाउनुभयो, त्यो मार्मिक गीत पनि छ। त्यसैले हामी यहाँ केही आर्जन गर्न आएका छौँ तापनि आखिर पृथ्वी छोडेर अन्त लाने पनि केही ठाउँ रहन्छ, मरेर जाने नै रहेछ, त्यो पनि लाने केही चिज रहन्छ। त्यसैले यहाँ आएर तपाईँहरूले आर्जन गर्नुभएको जे चिज छ त्यो आफ्नो मातृभूमिका लागि पनि खर्च गरौँ, आफ्नो मातृभूमिका प्रति पनि त्यो आफ्नो चाहिँ केही न केही चाहिँ सेक्रिफाइस गरौँ। त्यो म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। सबैलाई मेरो शुभकामना छ। धन्यवाद। जय नेपाल।
बाना परिवार तथा सम्पूर्ण मेरील्यान्डवासी मुख्यमन्त्रीज्यूको यो शब्दप्रति आभार व्यक्त गर्न चाहन्छ। हाम्रा प्रमुख अतिथिज्यू श्री सुरेन्द्र पाण्डेज्यूलाई खादा, प्रमाणपत्र र टोकन अफ एप्रिसिएसनबाट सम्मानित गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। समापन औपचारिक रूपमा कार्यक्रम समापन भएको घोषणा गर्न आग्रह गर्दै म कार्यक्रम सञ्चालक सलिल बस्नेत यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेज्यूलाई ज्यू र आइसिसीका निवर्तमान अध्यक्षज्यू, पूर्व गण्डकी प्रदेशका मुख्यमन्त्री, नेपाली काङ्ग्रेसका गण्डकी प्रदेशका उपसभापति मेघलाल श्रेष्ठज्यू लगायत उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र बानाको तर्फबाट हार्दिक नमस्कार र महिलाहरूको महिलाहरूको तीज हरितालिका तीजको हार्दिक शुभकामना र तपाईँहरूसँग नाचगान गरेर यो तीजलाई भव्य रूपमा सम्पन्न गरेर हामी यहाँ उपस्थित रहेका छौँ। केही समय हाम्रो औपचारिक कार्यक्रम गर्नुपर्ने भएको हुनाले केही समय तपाईँहरूको लिएकोमा हामी क्षमा याचना गर्दछौँ। र हिजो हाम्रो बानाले यो साल दुई ठाउँमा कार्यक्रम तीज कार्यक्रम आयोजना गरेका थियौँ। हिजो टिएसी र बानाको संयुक्त रूपमा कार्यक्रम भएको थियो, तीजका विशेष कार्यक्रम त्यो भव्य रूपमा सम्पन्न भएको थियो। र अझ पनि फेरि हाम्रो यो सालको अन्तिम तीज कार्यक्रम भएको हुनाले यो पनि आज कार्यक्रम पनि भव्य रूपमा सम्पन्न हुनेछ भन्दै सम्पूर्ण दिदीबहिनीलाई मिठो मिठो खानाको परिकारसहित आफ्नो नृत्य प्रस्तुत गरी म रमाइलो गर्दै यो तीजलाई भव्य रूपमा सफलता होस् भन्ने शुभकामना दिँदै फेरि पनि हरितालिका तीजको हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
हजुर। ल यति बेला चाहिँ हाम्रो यो पार्टीको, तीज पार्टीको चाहिँ खाना खुलिसकेको छ। अनि हाम्रो आमा, दिदी बहिनी, चेलीबेटीहरू सम्पूर्ण लाइनमा हुनुहुन्छ है। के के छ खानामा? यो त खसीको रहेछ होइन, यो चाहिँ के हो, यो रोस्ट, यो चाहिँ पनिर हो। ल उता पनि अब हजुर नमस्ते है, ह्याप्पी तीज। ल ह्याप्पी तीज, ह्याप्पी तीज, ह्याप्पी तीज। तपाईँहरूको यो भिडियो चाहिँ युट्युब च्यानलमा आउँछ, हेर्नु होला होइन आन्टी क्षमा? हजुर हजुर। खानाको परिकार निकै धेरै जस्तो देखिन्छ है। यता सेलरोटी सकियो रहेछ, ल बर्बाद भयो नि। अब कुर्नुहोस्, यहीँ बस्नुहोस्, त्यही त होला है। अगाडि लाइन नबढ्नु, ऊ आउँदै रहेछ, ऊ अगाडि आउँदैछ। ल यो बानाले अर्गनाइज गरेको यो तीजको यो कार्यक्रममा म पहिलोचोटि आउँदैछु। ह्याप्पी तीज, ह्याप्पी तीज। रोटी आउँदैछ अगाडि। हाम्रो दामन दाईको छोरा होइन? नमस्ते नमस्ते। यति धेरै छ लाइन है, लाइन यति धेरै छ। ह्याप्पी तीज है, ह्याप्पी तीज। तीजको शुभकामना तपाईँहरूलाई। ल ह्याप्पी तीज। कस्तो लागिरहेछ? रमाइलो है? ए कुन गीतमा नाच्ने हो? कुन गीतमा नाच्ने हो? जस्तो पायो त्यस्तो गीतमा पनि नाचिन्छ होइन त? त्यस्तो पऱ्यो भने समाचारमा पनि नाचिन्छ? समाचारमा खतरा। बहिनी नमस्ते बहिनी, ह्याप्पी तीज, ह्याप्पी तीज। लाइन हो नि त खानाको? हजुर ल ह्याप्पी तीज, ह्याप्पी तीज।
यात्रा रहेछ जिन्दगी, फेरि यहाँ आएर भेट भइयो।
भेट भयो,
यात्रामा हामी यात्रामै छौँ।
यात्रामै छौँ, खानाको र यात्रामा होइन त यो चाहिँ। ह्याप्पी तीज है, happy Teej, happy Teej, happy Teej, happy Teej. ओ बहिनी सपना, बहिनी सपना, सम्झना सपना कुन कुन हो म त चिन्दै सेम सेम छ। ह्याप्पी तीज, ह्याप्पी तीज बहिनी, नमस्ते बहिनी, नमस्ते नमस्ते, ह्याप्पी तीज, ह्याप्पी तीज। लाइन छ, लाइन छ। ह्याप्पी तीज बहिनी। कति लामो हो है, तसम्म रहेछ। तीज खानाको लाइन हो नि त हो। ह्याप्पी तीज तपाईँलाई, ह्याप्पी तीज, ह्याप्पी तीज। स्माइल देऊ। अनि खोइ त ह्याप्पी तीज भनेको। Happy Teej, good good. नमस्ते, ह्याप्पी तीज है, happy Teej, happy Teej, happy Teej, happy Teej, happy Teej. तीजको शुभकामना छ। ल आउँदै पनि हुनुहुन्छ, ल आउँदै पनि हुनुहुन्छ। हजुर हो, यो राफल टिकटको हो। ल यो कति कति क्यारेट के भन्छ यो? 24 नै हो यो?
24 क्यारेट।
ए ल ठिक छ। ल यो हाम्रो चाहिँ नेपाल ज्वेलरीबाट होइन त, यो स्पोन्सर नै त्यहीँबाट हो। ल बधाई छ, ल ठिक छ एकदम। ए आज चाहिँ हाम्रो दाजुभाइहरूले दिदीबहिनीहरूलाई राखी पनि बाँध्दै हुनुहुन्छ।
क्रम पनि रहन्छ। म यतिखेर मलाई अघि नै रबिना थापा दिदीले भन्दै हुनुहुन्थ्यो, अब डान्स सुरु गर्नु पर्यो भनेर। सबैजना तयार भएर बस्नुभएको छ डान्स गर्नका लागि, किनभने यो।
यता फर्केर।
Dance everybody, everybody clap. यो विशेष दिन, विशेष साल, विशेष रमाइलो साथमा आज सबैभन्दा राम्रो नाच्नेले प्राइज पाउँछ है, $100। बानाको तर्फबाट $100। सबैभन्दा राम्रो डान्स गर्नेले $100 प्राप्त गर्नेछ।
दुईजना आमाहरू।
चरणमा प्रवेश गरिसकेका छौँ। अब हामीसँग धेरै दिन बाँकी छैनन्, त्यसैले सम्पूर्ण चेलीबेटीहरू हजुरहरू अब खाना खाइसकेर तर खाइसकेर रेडी भइदिनु होला भन्दै अब चाहिँ यो गीतको क्रमलाई म अगाडि बढाउँछु र सबैजना खाना तर खाइसक्नु भएको छ भने कृपया
ल यता हेर, खाना कस्तो छ? मिठो छ? ल खाना कस्तो छ? मिठो छ है? ल धन्यवाद।
फ्लोरमा आइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
नमस्ते नमस्ते। खाना कस्तो रहेछ? मिठो छ है? मिठो छ? धन्यवाद तपाईँलाई पनि। हजुर। Hello hello hello, happy Teej.
चिट्ठाको लागि इच्छुक हुनुहुन्छ भने अगाडि आएर चिट्ठा किन्न सक्नुहुनेछ। यो सुनौलो अवसर नै हो। नेपाल जुबिलियनका सञ्चालकज्यूलाई म अगाडि आउन पनि हार्दिक अनुरोध गर्दछु। 24 क्यारेटको सुनको हिरा रहेको छ, मङ्गलसूत्र। यसै गरी दोस्रो पुरस्कार प्राप्त गर्नुहुन्छ निष्ठा लोहनीज्यूले। यो पनि सुन नेपाल ज्वेलर्सकी निष्ठा, यो एकदमै ऱ्यान्डमली म नम्बर पढेर सुनाउँछु। नम्बर रहेको छ 1986895। यहाँमध्ये एकजनालाई म हार्दिक बधाई दिन चाहन्छु। निष्ठा लोहनीज्यूलाई हार्दिक अनुरोध गर्दछु, उहाँले अब चिट्ठा ड्र गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ तेस्रो विजेता। दोस्रो विजेता सफल हुने नम्बर रहेको छ 1986816। बधाई छ जो हुनुहुन्छ उहाँलाई बधाई छ। मैले पुनः एकपटक यो नम्बर दोहोऱ्याउन चाहेँ, 1986816। बधाई छ यहाँहरूमध्ये। पर्वत समाज अमेरिकाका अध्यक्ष रबिन शर्माज्यूलाई बधाई छ।
नेपाल ज्वेलरीकी निष्ठा मौनीले।
ल आजको प्रोग्राम कस्तो लाग्यो? ल जाँदा जाँदै।
आजको प्रोग्राम धेरै रमाइलो। Thank you so much हाम्रो भिडियो बनाउनु भएकोमा।
हजुर
सबैले प्रितमजीलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्।
अब त्यो पनि हो। ल धन्यवाद धन्यवाद।
ह्याप्पी तिज।
ल ह्याप्पी तिज। ल बाई बाई।
राम्रो लाग्यो,
राम्रो लाग्यो है। ए रमाइलो गर्नुभयो।
रमाइलो भयो, राम्रो थियो,
खाना कस्तो थियो? राम्रो थियो। केही कमी कमजोरी केही छ भन्नुपर्ने? ठिक थियो है, राम्रो थियो।
सबै राम्रै थियो।
ल शुभरात्रि तपाईँलाई।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है।
हजुर,
बानाको खाना तरकारी के भन्छ तिजको दर भोज कस्तो लाग्यो
हामीलाई त एकदम मिठो लाग्यो, थपी थपी खाएको।
है? ए हजुर, शुभ नाम चाहिँ के पर्यो?
मेरो श्रेया लिम्बू।
श्रेया लिम्बू है। नेपाल घर चाहिँ?
हजुर हजुर, नेपाल पास्टर
ओ ल
पूर्वको यहाँ सायद कमै हुनुहुन्छ होला, त्यसमा म पनि परेँ एकजना।
त नि ल ल त नि ल धेरै धेरै धन्यवाद, शुभरात्रि है।
हो ए लिम्बू त।
ल यहाँ चाहिँ हाम्रो लकी ड्र, राफेल टिकटको लकी ड्र चाहिँ उहाँ हाम्रो लक्ष्मी दिदीले जित्नु भएको छ।
अनुहारबाट को छ यहाँ?
दिदीलाई धेरै धेरै बधाई छ है।
धन्यवाद।
आजको कार्यक्रम कस्तो लाग्यो दिदी तपाईँलाई?
हजुर के भन्नुभयो अरे? सरी।
आजको कार्यक्रम अब हामी जाँदा जाँदै होइन अन्तिमतिर छौँ, सबै लगभग कार्यक्रमहरू सकिसक्यो। कस्तो लाग्यो तपाईँलाई कार्यक्रम?
एकदम रमाइलो लाग्यो, साथीभाइ दिदीबहिनी सब परिवार यसरी नाच्न पायो, रमाउनु पायो, एकदम रमाइलो भयो।
रमाइलो भयो है। हजुर त अब पहिला अघिल्लो वर्ष निवर्तमान उपाध्यक्ष होइन, वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
वरिष्ठ उपाध्यक्ष हजुर।
अघिल्लो कार्यक्रम र आजको कार्यक्रममा यसो भन्नुपर्दा के भनौँ न, त्यस्तै लाग्यो कि अथवा केही चेन्जेस भयो कि के?
अब पहिला पछिल्लो 3 वर्षमा चाहिँ जिम्मेवारी बढी थियो होइन, को नाचेछ, कसरी खानु भएन, कसरी के गर्नु भनेर भन्नु थियो।
हजुर हजुर
यसपालि अरू केही चिन्ता भएन, आफै आउने, खाने, नाच्ने, फोटो खिच्ने, बढी रमाइलो भयो।
रमाइलो भयो। ए ल सुन पनि देखाइदिनु न त दिदी, ल के रहेछ?
मैले आज यहाँ फर्स्ट प्राइज पनि जितेँ, उहाँहरूले लकी ड्र राख्नु भएको थियो, हामीले लास्ट टाइम पनि गरेको थियौँ होइन।
हजुर ए कति $5 होइन यो?
कुपनको चाहिँ $5 थियो, गिफ्टको चाहिँ 5 होइन प्लिज। अनि फेरि नेपाल ज्वेलर्सको मान्छेले मलाई उहाँहरूले स्पोन्सर गर्नुभएको क्या, यो चाहिँ हाम्रो यो फ्यामिली किचनको नजिकै छ होइन, नेपाल एकदम राम्रो छ चाडबाडको बेलामा होइन।
हजुर हजुर ल एकदम राम्रो रहेछ है। ए हजुर ल धेरै धेरै बधाई छ।
हाम्रो पर्वत दाईको दाई हुनुहुन्छ रविन शर्मा।
ल हस् दिदी, धन्यवाद।
हस्, thank you so much है।
हजुर हजुर हस्। तपाईँलाई कस्तो लाग्यो कार्यक्रम? रमाइलो लाग्यो है? ए त्यही त। ल शुभरात्रि। हजुर हस्, नमस्ते।
नमस्ते।
बुवासँग चाहिँ अस्ति नै पनि कुरा भएको थियो। ल आज पनि तिजको कार्यक्रममा बानाले अर्गनाइज गरेको तिजको कार्यक्रममा आउनु भएको छ, अनि यतातिर नि हुनुहुन्छ म है। हजुर कस्तो लाग्यो हजुरहरूलाई?
एकदम रमाइलो यो के भन्छन् अमेरिकामा को मेरील्यान्डमा जे बानाले यो तीज पर्वको उपलक्ष्यमा कार्यक्रम गरेर हाम्रो नेपाली कल्चरलाई जगेर्ना गरेको देख्दा एकदम खुसी लाग्यो।
रमाइलो लाग्यो है? हजुर हजुर
आउने दिनमा पनि बानाले यस्तै कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू गरेर नेपाली कल्चरलाई चाहिँ जोगाइराखेको छ।
हजुर हजुर
त्यसका लागि यो बानाप्रति हामीहरू धेरै धेरै आभारी छौँ।
हजुर
बानालाई धेरै धेरै धन्यवाद।
हजुर हस् धन्यवाद, शुभरात्रि। ल अहिले चाहिँ लगभग कार्यक्रम सकिसकेको छ, भित्र पनि अझै नाच्दैछ है, तर लगभग आधा जति, आधाभन्दा धेरै मान्छे चाहिँ गइसक्नु भएको छ। अब म पनि बिदा लिनुपर्ने भएको छ है। भिडियो अन्तसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।